माइत लिएर हिँड्ने छोरीचेलीहरू भाइ दाजुको बिहामा।
अब हामी हिँड्यौँ है माइत राख्नुलाई। ल गयौँ।
लु नाना मिल्नु।
म पनि तयार भएको यहाँ हो, यसो गर्छु म चाहिँ।
लु हेर हेर, माइत लानलाई पैसा लानलाई यिनीहरू फुर्केर ठुम्सेमा पनि बोक्दो रहेछन्, ठुम्सेमा पनि बोक्दो रहेछ है छत्तरेको।
खिच्दै लानु।
चाहिँ हामी माइत राख्नुको लागि सबै छोरी चेलीहरू रेडी भएर आइसकेको छौँ। सम्पूर्ण बिहे गरेको छोरी चेलीहरूले चाहिँ माइतीहरूको शिर उभ्याउनुको लागि यसरी माइतहरू राखेर माइतीको शिर उपर गर्नको लागि हामी सबैजना उपस्थित भइसकेको छौँ। यो सबै चाहिँ माइतीहरूको शिर उभ्याउनुको लागि हामी छोरी चेलीहरूले रेडी गरेर राखेका छौँ। अब योभन्दा पछाडिकोहरू चाहिँ प्रोसेसहरू चाहिँ म देखाउँदै जानेछु है त। म लगायत यहाँ सम्पूर्ण बुतेपाछा परिवारको विवाह गरेको छोरी चेली भान्जीहरूले चाहिँ यसरी शिर उपर गरेर राख्नुपर्छ।
आज भेला भएकै छैन नि मामकान्छी। आज कति छ नि अन्त छोरी।
तपाईँ पनि बुतेपामै हो?
तिम्मा अहिले यता।
कि कतापट्टिको बुतेपामा रहेछ भनेर सोध्न आँटेको नि।
होइन, उहाँ चाहिँ अलिक पट्टिको पर्यो।
अझ यता आउनु तिम्मा।
अलि एउटा सर्नु नि।
ल, एटेन्सन टेन्सन।
पम्फा खोइ? पम्फा
खोइ पम्फा।
छ्या।
सेबास, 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 सेबास।
म झली नाना खुसी नै खुसी।
लाउरेको बिहा लाउरे जस्तै भयो है लु।
छ्या के? खोइ। बेहुला बेहुली मात्रै बस्दा हुने आज त।
अनि त्यो त बनाइराख्नुपर्छ। एउटा शुभ विवाहमा उपस्थित हुनुभएका, निमन्त्रणा स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण नातागोताहरू, इष्टमित्रहरू लगायत छोरीचेलीहरू, हजुरहरूलाई सम्पूर्ण उपस्थितिलाई हाम्रो बुतेपाछा परिवारको तर्फबाट हार्दिक नमस्कार गर्दछु। र अब यो कार्यक्रम हाम्रो हिजो हुनुपर्ने थियो। हामीले समयको अभाव र उताबाट लामो दूरीको बेहुला बेहुलीको घर टाढो भएको कारणले हिजो गर्न सकेनौँ। रै पनि छोरीचेलीहरूले यत्रो राति दुःख कष्ट बेहोरेर तपाईँहरूले आजसम्म पर्खिदिएर यो हाम्रो एउटा बुतेपाछा परिवारलाई यत्रो सम्मान सत्कार गर्नुभएको छ। यसमा हाम्रो बुतेपाछाको तर्फबाट र गाजीको तर्फबाट मुरी मुरी धन्यवाद फेरि टक्राउँदछु। अब यो हाम्रो परम्परागत भएको कुरा हो। यो कुरामा यो अझै योभन्दा गहिरो के छ भने हाम्रो छैकुखुरमा छ। छैकुखुर पछाडिको हो यो। अहिले तपाईँहरूलाई त्यो छैकुखुरमा बोल्ने बेलामा बोलौँला, आज यतातिर नै जाउँ। अब तपाईँ हामी फेरि अब छैकुखुरमा फेरि भेट हुन्छौँ। कार्यक्रम किन गर्नु पर्यो, छैकुखुर किन राख्नु पर्यो, हामीले जाने जतिको कुराहरू फेरि हजुरहरूलाई त्यहाँ दर्शाउनेछौँ। र जुन कुराहरू अघि पनि मैले भने, तपाईँहरू यसरी आउनुभएको छ, यसमा हाम्रो धन्यवाद दिँदै हामी यहाँ के छौँ भने टुटफुट हुन सक्छ। यहाँ हामीले तपाईँलाई कमजोर गरेर गर्न खोजेको होइन। कसैको नाम छुट्यो भने फेरि नाम दोहोरिँदाखेरि म छुटेको छु भन्नु पनि पर्छ र मलाई छुट्याएको छ भनेर चित्त नदुखाइदिनुहोस् चेलीहरूले। अब अर्को कुरो यहाँ हाम्रो जेठो कान्छोको कुरा छ। हामीले जेठो कान्छो सरसर्ती मिलाउनलाई सक्यौँ, यसमा अगाडि पछाडि परेकोमा पनि हामीलाई फेरि तपाईँहरूले माइती सम्झेर माफ दिनु होला चेलीकाजीले। र यसरी अब किनभने म त सिरियली पहिले दिदीलाई त्यहाँदेखि अनि दिदी बहिनी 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 आउँदै सबैभन्दा पछि बहिनीलाई बोलाउनु पाएको भए त अत्यन्त पारदर्शी देखिन्थ्यो। तर त्यसो गर्न सक्यौँ यहाँ। अब यसो काम गर्ने अलिक बाठा टाठा छिटाहरू उता पठाई आज गलेर निन्द्राले त्यो मिलाउन सक्यौँ भनेर ल उता हामी बुढाको काम पुगिगयो, सपना छोडिगयौँ हामी, त्यसो हुन गयो। र अब यहाँ हजुरहरूलाई हामीले जो नाम वाचन गरेर बोलाउँछौँ हजुर हाम्रो छुट हुने काम हुँदै जान्छ।
छुवायो अरे।
जसको नाम वाचन गर्छौँ त्यो अगाडि आइदिनु होला। ल तीर्थ कुमारी राई केप्लासगढी गाविस फेरि पहिले अहिले हाल धरान नाना आइदिनु होला।
यहाँनिर बस्नुहोस्।
नानाको कुन मालाहरू केही छ छैन? हो हो, ऊ त किन होइन, त्यही हो माला लगाइदिनु हो, लगाइदिनु।
अब लडे, अब लडे, अब लडे, लडे।
तपाईँहरूको बाजा कतिको बज्छ?
रन्का बुधे रन्का भन्छ।
नाना हजुर अब यता आइदिनु होला। बोलाएँ चेलीलाई, अब बुढी मान्छे पनि यता नाना अम्बिका राई साकेला 1 सेखुवा।
यता।
मामजेठी
माम
आउनुहोस् न। बेहुलाको बाउ कहाँ हुनुहुन्छ? आउनुहोस् यहाँ।
काकी पनि आउनु न यता, कता जानुभयो? काकी पनि आउनु पर्ने।
बेहुलाको बाउ खोइ त?
होइन, किन लुक्नु भएको मेरो भाइ?
हौवा गर्ने म
ए तारी हो।
कुद्दै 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 आउनुहोस् त बाटा टोलबाट। कतिको छिटो हुनुहुन्छ? ल छोरीले त यस्तो उडेर पाउँछ। राम राम, नआउने भए त हिँडेर नसक्ने पनि रहेछ नि।
मामाजी भाइ, मेरो मामाजीहरू सबै बुझे पाछाहरू सबै राम्रो राम्री।
कमला राई कठे वार्ड नम्बर 4,
म पनि मावलीपट्टि गएको भन्छ मामा।
निर्मली 9, निर्मली डाँडा 4 को।
मामाजी
कसले?
उहाँ त
मावलीपट्टि गएको मान्छे मलाई त साँचो भने नि।
ठुली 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 हुनु भन्नु न।
ठुलो र आफ्नो कुरा गरिदिनु होला, फेरि पछाडिको हात हाल्नु होला र विसर्जिलो हुन्छ छोरीचेली, रोटी भाँचा भाँचा होला फेरि। होइन हजुर, त्यसो पनि पाउँछ तपाईँ हुँदैन कि यस्तो पो गरेर यहाँ भएको भनेर गऱ्यो भने त।
मामा आउनु यता यतै।
छिटै पाऊ भनेर भन छोरीचेलीहरूले।
यस्तो पर्छ भन्नु यस्तो पर्छ भन्ने कुरो छैन।
हाम्रो बाजे
काकी यता आउनु नि हौ।
नमस्ते गर्दा त खेर त जाँदैन थियो हो कि काका? लु है सबैलाई एक मुष्ट नै गरेँ मैले।
शरण कुमारी आइसक्नु भयो लथाङबाट लखनऊबाट आइसक्नु भएको छ। ताली पड्काएर स्वागत गर्नु त उहाँलाई पनि।
यहाँ फेरि तपाईँहरू सम्धि हुन आँट्नु भएको छ, उहाँ हामीले यहाँ काकालाई मिलाउँछौँ अनि फागुनमा
यता ऊ
हजुर दाजु यहाँ भिडियो गर्दै थिएँ म।
यसो भनेर कि यहाँ अब माला चाहिँ अरू छोरीचेलीलाई यसो बुढाबुढी पनि लगाइदिउँ न भनेर सल्लाह गर्ने हामीले, त्यही भएर है। होइन अलि छलेकोमा सरी मेरो चेली है।
गर्नु नि, एउटालाई लाएकोलाई नलाउनु, नलाएकोलाई लाउनु भनेर। एउटालाई चाहिँ पाँचवटा, यसरी एउटालाई लाएकोलाई चाहिँ नलाउनु।
यो अब चेलीहरूले जसलाई लगाइन्छ त्यसो गर्नु है, लिएर गएर उपट्टि भएपछि बेला पुग्दैन, अप्ठ्यारो हुन्छ।
अँ हौ।
अनि पुग्दैन भने सबैलाई सबै।
तपाईँ मान्छे अनि चन्द्रम्पा भनेको यहाँ केसी पैसा पर्छ, उहाँ कोही पनि आउनु।
सबै के साह्रो चम्क्यो फेरि। अघि त एक्लै एक्लै थियो, सबै के साह्रो चम्क्यो यहाँ।
मै हो फिल्म होइन, जिल्लामा पञ्चमीदेखि शनिबार हुन्छ जिल्लामा। तपाईँले त त्यहाँ नचाहेपछि मेरोसम्म नआउनुहोस्। जिल्ला टुङ्गेलमा तरुनी त कति आउँछ साँच्चै भनेको। ए यहाँ फेरि कोटा हुन्छ हुँदैन है, कोटा भने मार्छ।
जानुभएको होला तपाईँ कि छैन?
हजुर।
खाटामा पुग्नु भएको छैन?
पुगेको चाहिँ टाढो नि, मिल्दैन नि त।
समग्र नमस्कार गर्नु, सबै सिद्धिहाल्छ।
हो, तपाईँहरू पनि ठिकै गर्नुभयो।
बुवाहरू सबैलाई नमस्कार काकी।
समग्र नमस्कार।
चिराग त्यसो नगरौँ त्यो।
मलाई दिनु त, यता दिनु त, मलाई दिनु त, एकैचोटि भन्नु।
दिने भएको छैन त हातमा, हातमा चिठी।
हजुर, के अरे कसरी फेरि लजायो भान्सा लिएर आउनु है। केटो यही अस्ति दिन लजाउने मान्छे हाम्रो।
के गर्नु?
आज माला निकाल्छु भन्ला,
लोगर्नी पनि बेहुलीको आफन्त नै हुनुपर्छ कि काका बडा बाबु, आफ्नो बहिनी त होइन होला, काका बडा बाबुको छोरी हुनुपर्छ कि भदैलो हुनुपर्छ?
तल उठाउने रहेछ, कान्छी रहेछ।
हजुर,
कान्छी चाहिँ ल्याएको।
ल है भाइ दाजु भाउजूको शिर उभ्याउने गर्दैछ बहिनीहरूले। जा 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 जा, छोड्दिनु, जाओस्।
सिटा निकाल्दैन, सिटा निकाल्दैन गरिब।
जाओस् न, छोडिदिनु, जानुपर्छ क्या गएर।
अनुहार मिल्दो रहेछ, रातो बनाएको
ए भन्नै पर्दैन, बुझ्नेले बुझिहाल्छ।
काकी यता यहाँ काकीलाई,
घरको मान्छेहरू छुटेर
बुहारीलाई लगाइदिए, यता भाउजूलाई।
अनि
दिप्पालाई यहाँ लगाएन। यता दिप्पा।
कान्छी
कुन हो यो?
सबैलाई नमस्कार भन्ने।
खालि भनिरहनु पर्ने। यत्रो घाममा पनि ताली किन उसिन्छ घरिघरि? यता हेर्नुहोस् न, यो हेर नि, ताली त पड्काउनु पर्यो नि। यो सबै तपाईँ हाम्रो हो यहाँ। नगरपालिका 16मा 2।
ल हुन्छ बहिनी। सबैजनालाई नमस्ते। ए होइन त।
प्रेममा।
उता उताबाट जाऊ। केटी उल्टो आइस।
नमस्कार।
सबैजनालाई
उहिले भाइ यो खाता भन्छ भोटे जातको मात्रै थियो भनौँ त अहिले मामा नि।
रोटी लिएर जाने होइन? ज्वाइँहरू कता हिँड्ने अब?
हजुर
ज्वाइँहरू कता हिँड्ने भनेको नि?
कहाँ यहीँ हुनुहुँदैछ?
कता हिँडेछन् भनेको? हजुर, र त कहाँ हिँडेछन् भनेको नि?
यहीँ हुनुहुँदैछ ज्वाइँहरू? ए पिसा फेर्ने होला त्यसै भनेको।
सुस्मिता कठेत लुइटेल निर्मली 3। हजुर नमस्कार नमस्कार नमस्कार। छोरी चेलीहरूको ताली बसिएर घरिघरि मन्जु कहाँ छ?
म यहीँ छु त।
माला
ल
ल बेहुला बेहुली
यहीँ छु त।
कहाँ छ मन्जु राई?
भिडियो।
दुईजनाले एउटै भए पनि दुईजनाले उचालेर दिनुहोस् न, लड्ला फेरि।
चेलीको शिर उभ्याउने कार्यक्रम चाहिँ अझै जारी नै रहेको छ। यसरी हामी चाहिँ क्रमबद्ध रूपमा सम्पूर्ण संस्कारहरू गरिँदै सम्पूर्ण प्रोसेसहरू म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो चाहिँ छोरी चेलीलाई सँगसँगै ज्वाइँ चेलाहरूलाई पनि शिर उभ्याउने स्वरूप संस्कारहरू गरिन्छ। अहिले चाहिँ ज्वाइँ चेलाहरूलाई शिर उभ्याउनु हाम्रो दाजु र भाउजूले बेहुला बेहुलीले गर्दै हुनुहुन्छ।
अब यहाँ गर्दा खोल्नु है त हजुर। अब
बुतेपाछाको छोरी चेलीहरूले चाहिँ यसरी रितहरू ल्याएर शिर उभ्याउने गर्नुपर्छ। यो चाहिँ हामीले छोरी चेलीहरूले शिर उभ्याउने गरेको चाहिँ अहिले माइती पक्षहरूले बाँड्दै हुनुहुन्छ। हामीले शिर उभ्याउने गरिसकेपछि चाहिँ उहाँहरूको शिर उभ्याउने पश्चात माइती टोलीहरूले चाहिँ सबैलाई यो रितहरू सकुनहरू सबैलाई बाँडेर खुवाउने चलन छ। चाहिँ पनि हाम्रो शिर उभ्याउने कार्यक्रमको बाँकी नै रहेको छ। अहिले चाहिँ शिर उभ्याउने मार्फत रहेको बाँडफाँड गर्दै हुनुहुन्छ। जति पनि शिर उभ्याउने थियो त्यो सबै हामीले चाहिँ बाँडफाँड गरेर माइती पक्षहरूले दिएको छ। माइती पक्षहरूले चाहिँ उहाँहरू बाँडफाँड गर्दै हुनुहुन्छ।